साथी भयो।
मजाले बसेको छ, बस्न। ल
ए मेरो बाबु मलाई अझै भात पनि कति होला।
है। हामी
ए
आउनु खाएर जाने, हामी नै खाने हो।
पाँचले मलाई।
भर्खरै बिहा भर्खरै।
ल हामी चाहिँ खाना खाँदैछौँ है। मर्निङको बङ्गुरको मासु जस्तो सबै मिसिएको मनपर्छ कि त्यो मलाई। यो चाहिँ बारीको साग हो, डढे छैन छेमा।
अँ केही भएन,
आज छेमालाई फर्स्ट टाइम छोपेको यसरी।
अहिले झन् छिटो भएन क्या। म त बाटो बिराएर फर्किँदाखेरि यस्तै छ, यतै यतै जा खाएर जा, खाना दिने भने चाहिँ खाएर जा भनेर चाहिँ म त उतै पोथेँ क्या,
छेमा तपाईँको घिउ यहाँ छिन्छ क्या?
उतै पोथेँ। त्यहाँ धेरै हालिसक्यो, मैले हेरिनँ।
म त यहाँ धेरै हालेन, म त घिउ त छेमा चुहाउने गरी खान मनपर्छ।
माथिल्लो पानी
मिठो भएर चाहिँ होइन, मेरै पानी पनि छ भान्सा पनि खोलेको।
खोलेको हो छेमाको पानी छ।
ए हो,
अँ जुठा त हालेको थिएँ नि, तर हो। धन्यवाद भान्जा, भर्खर जस्तो भित्र पुसुनिएको त त्यही गर्नु भनेर रहेछ।
सागै डढ्यो हेर्नु न, अचम्मै साग पनि डढ्दो रहेछ।
अनि डढ
मेनकालुको पेसाब के यस्तो।
होइन, पकाउने मान्छेले गल्ती पाउने अझै।
चम्चाले खाएन त्यतिका मै खाएँ मैले।
हातको
ल ल
मलाई त घिउ र यो फुक्का खानु मनपर्छ कि छेमा, घिउ र फुक्का खान मनपर्छ। घाममा बसेर खाएको है, त्यो टेबलको सही युटिलाइज भयो।
डङ्गै डङ्गै।
छेमालाई चाहिँ मलाई भात दिनुभयो। प्याज त यो सेतो प्याज त हुन्न क्या।
रातोवाला हो के अरे खानु पनि त।
यो
हजुर
एकछिन राख्ने नि झन् निलै मर्छ, छिटो छिटो गरेर खायो भने बरु खाम खाम लाग्छ कि उति बेलै।
हजुर, साग होइन हजुर।
साग र बङ्गुरमा हालेको साग।
हजुर, धेरै हाल्यो भने पानी पानी हुँदो रहेछ।
एकछिन हुन्छ।
ए अलि मात्रै हाल्नुपर्छ।
छेमा छेमा पुसा आउनुभएको कि नि हो,
मैले आउनु भएको छैन भने त्यसो टोमालले आफूले म त
भान्सेमा भित्र जाने नदिने जा।
कहाँको, मैले त आउनु भएको छैन, किन बेर गर्नुभएछ र भर्खरै आउनुहुन्छ भन्छ भन्छु।